शेयर लगानीकर्तासँग रकम अभाव हुँदा ऋण लिएर गरिने मार्जिन कारोबार कार्यान्वयनमा जटिलता देखिएको छ। मार्जिन कारोबारलाई पूर्ण स्वचालित बनाउन 5 वर्ष अघि कार्यविधि बने पनि कार्यान्वयनमा जटिलता देखिएको हो। कारोबारका लागि कुनै रकम र अचल सम्पत्ति धितो राख्न नपर्ने व्यवस्था छ। भएको सेयर नै धितो राखेर थप कारोबार गर्न सकिने विधिले पुँजी बजारको विकासमा मद्दत पुर्याउने विश्वास गरिएको थियो। तर प्रविधि, स्रोत व्यवस्थापन र नियमावलीले मार्जिन कारोबारलाई निरुत्साहित बनाएको आरोप पनि लागिरहेको छ।
ब्रोकरको अहिलेसम्म हामीले गरिरहेको ब्रोकरको नेचर अफ वर्क के हो भन्दाखेरि ट्रेडिङ मात्रै गराइरहेको छ। अब लेन्डिङ बरोइङ गऱ्यो भने उहाँहरूको लागि त नयाँ एरिया हो, जहाँ चाहिँ उहाँहरूले रिगोरसली धेरै काम गर्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ, स्टाफ खटाउनु पर्ने हुन्छ, कस्ट त लाग्छ नि। कस्ट लागिसकेपछि त्यो अनुसारको रिटर्न पनि चाहिन्छ, उहाँहरू समस्यामा बस्नु गर्नु पर्छ त होइन। त्यस कारणले यो अघि उहाँ सरले भने जस्तो राष्ट्र ब्याङ्कले सर्टेन एउटा रेगुलेसन बनाइदिनु पर्यो, त्यसमा ब्रोकरहरूले चाहिँ कसरी लोन दिन सक्छ त्यो कुरा खुल्नु पर्यो। अनि त्यसपछि सेबोनले एउटा नियमावली नै बनाउनु पर्ने देख्छु मैले पनि। यो एउटा निर्देशनको भरमा भन्दा पनि नियमावलीको भरमा आयो भने अलिकति लिगल ब्याकिङ चाहिँ बढी हुन्छ।
2078 सालमा प्रथम संशोधन भएको मार्जिन कारोबारको कार्यविधि लागू गर्न निर्देशन समेत दिएको छ। तर उचित पूर्वाधार अभावले यो विषय कागजमै सीमित भएको छ। कारोबारमा जोखिम बढी देखिएकाले पूर्ण कार्यान्वयनमा समस्या आएको आंकलन गरिएको छ। कारोबारका लागि रकमको खाता र मार्जिन कारोबारको खाता बेग्ला बेग्लै खोलिए सहजता आउने दावी गरिएको छ।
यो मार्जिन एकाउन्ट र क्यास एकाउन्ट चाहिँ दुईवटा सेपरेट हुनुपर्छ, यसको बाटो नै फरक हुनुपर्छ। अहिले हाम्रो नेप्सेको जुन चाहिँ टिएमएस सिस्टम छ, यो सिस्टमको आर्किटेक्चर हाम्रो युसिसी भन्छौँ, त्यो युसिसीले एउटा ब्रोकरमा दुईवटा एकाउन्ट खोल्नै दिँदैन। म कहाँ जो कारोबार गरिरहेको छ त्यसलाई मैले मार्जिनको लागि एकाउन्ट खोल्न हामीलाई प्रणालीले रिस्ट्रिक्ट गर्छ, त्यहाँ हामी जानै सक्दैनौँ। जान नसकेपछि पहिलो स्टेपमै चाहिँ नि हामीलाई चाहिँ नि त्यहाँ बाधा छ। अनि दोस्रो चाहिँ नि के छ भने हजुरको त्यो ल अब त्यो प्रणाली बन्यो भने कार्यविधिमा चाहिँ के छ भने मार्जिन पुल एकाउन्टमा चाहिँ नि सेयरलाई राख्नुपर्ने भन्ने छ।
सेयर नै धितो राखी थप रकम लिएर गरिने मार्जिन कारोबारमा पुँजीको स्रोत नै प्रमुख समस्या मानिएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई मुख्य स्रोत मानिए पनि जोखिम बढी भएकाले आनाकानी गरिएको गुनासो आउने गरेको छ। जोखिम व्यवस्थापनका लागि नियामक निकायले तदारुकता देखाउनु पर्ने आवश्यक रहेको छ।
अब रेगुलेटरले पनि त्यो रिस्क लिन दिनु पऱ्यो। अब रेगुलेटरको पनि एउटा पक्ष होला, उहाँले पनि कति रिस्क, किनभने उहाँहरूको आफ्नो स्पेसलाइज बिजनेस अनुसारको चाहिँ कति रिस्क लिन दिने भन्ने हुन्छ। र अर्को कुरा चाहिँ उहाँहरूले पनि यतिसम्म रिस्क लियो भने हाम्रो, किनभने उहाँहरूको पनि अब्लिगेसनहरू, लाइबिलिटीहरू त्यो अनुसारको चाहिँ हुन्छ नि। अब जस्तै इन्सुरेन्स कम्पनीहरूको चाहिँ कतिसम्म सेक्युरिटिज मार्केटमा कतिसम्म एक्सपोज गर्न पाउने भन्ने रेगुलेटरले भनिदिएको छ। भनेपछि त्यो कुराहरू चाहिँ हामीले अब छलफल गरेर भविष्यमा गर्न सक्यो। तर अहिले तत्काल देखिने हेर्ने हो भने चाहिँ हामीले बिएफआइस भन्दा बाहेक चाहिँ अर्को सोर्स अफ फन्डलाई चाहिँ अहिले यो 1-2 वर्ष अथवा 3-4 वर्षसम्मलाई चाहिँ त्यहाँबाट अर्कोबाट चाहिँ अल्टरनेटिभ छ जस्तो चाहिँ देखिएन, तर भविष्यमा चाहिँ डेफिनेटली आउन सक्छ।
मार्जिन कारोबारले पुँजी बजारको विकासमा बल पुर्याउने विश्वास लिएको छ। कारोबारलाई व्यवस्थित बनाउन विषयमा प्रष्ट हुनुपर्ने देखिएको छ। ब्रोकरको पनि नीतिगत स्पष्टता देखिन आवश्यक रहेको छ। मार्जिन कारोबारलाई सुहाउँदो नियम र कानुन बनाउन पहल कदमी जरुरी छ। कार्यविधिबाट कारोबारमा जटिलता आउने भएकाले विकल्प खोजिनुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ।